नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो भिडियो मार्फत यदि तपाईहरु पनि आफ्नो जिमेलमा अन्नेसेसरी म्यासेजहरू, नोटिफिकेसनहरू आएर तपाईहरुको जिमेल चाहिँ फुल भएको छ र तपाईहरु हैरान हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि हुन सक्छ। आज चाहिँ मैले तपाईहरुलाई त्यो जति पनि अन्नेसेसरी हैन अनावश्यक नोटिफिकेसनहरू तपाईको जिमेलमा आइराखेको छ त्यसलाई कसरी स्टप गर्ने, त्यसलाई कसरी अनलिङ्क गर्ने त है, त्यसको बारेमा मैले तपाईलाई देखाउन गइराखेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मेरो युट्युब च्यानल हजुरहरूलाई मनपर्छ भने एउटा सब्सक्राइब गरिदिनुहोला अनि मेरो भिडियोमा लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। अबको भिडियो चाहिँ म तपाईहरुलाई त्यतै लिएर गएँ है त। हेलो साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले यो अन्नेसेसरी यहाँ तपाईको नोटिफिकेसनहरू आइरहेको छ तपाईको जिमेलमा हैन, जुन चाहिँ तपाईलाई एकदम काम नलाग्ने छ। सो यो अन्नेसेसरी यो नोटिफिकेसनहरू जति पनि तपाईको यहाँ गुगलमा आइरहेको छ जिमेलमा, यसलाई चाहिँ कसरी टर्न अफ गर्ने म तपाईहरुलाई देखाउन गइरहेको छु। हेर्नु होला राम्रोसँग ध्यान दिएर है। सबैभन्दा पहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ यो आफ्नो तपाईको यो जिमेलको यो प्रोफाइल पिक्चर है, गुगल आइडीको प्रोफाइल पिक्चर, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ फेरि यहाँ यस्तो खालको यो इन्टरफेस, यो गुगल एकाउन्टमा क्लिक गर्नुहोला है। गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ यस्तो खालको यो खुल्छ। यसलाई अलिकति सर्कुलेट गर्दै लानुहोला, सर्कुलेट गर्दै लानु र लगिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी है, यो सेक्युरिटीमा गएर क्लिक गर्नुहोला। सेक्युरिटीकोमा गएर क्लिक गरिसकेपछि तपाईँ यसलाई स्क्रोल डाउन गर्दै लानुहोला, स्क्रोल डाउन गर्दै लानुहोला। हेर्न सक्नुहुन्छ साथीहरू। हो, अब तपाईँले देख्न सक्नुहुन्छ मेन यहाँ इम्पोर्टेन्ट सेटिङ तपाईँले यहाँ एकदमै ध्यान दिएर हेर्नुहोला। यो connection to third party apps and service हो, जति पनि यो थर्ड पार्टी तपाईँको यो उहरू छ त्यहाँबाट आउने चाहिँ जति तपाईँले लिङ्क गर्नुभएको छ त्यहाँबाट आउने अन्नेसेसरी नोटिफिकेसनहरू चाहिँ तपाईँले यहाँ गएर क्लिक गरेर हैन उ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यो भयो, यो भयो, यो भयो, यसरी नै देख्न सक्नुहुन्छ। 18 मोर है, यता यहाँ कति छ यसरी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले कुन कुन लिङ्क गर्नुभएको छ, कुन कुन के के खोल्नु भएको छ गुगल आइडी कनेक्ट गरेर। सो यहाँ तपाईँले सबै स्क्रोल डाउन गर्दै हेर्नुहोला, हेर्नुहोला, हेर्नुहोला। जस्तै अब तपाईँले यहाँ यसमध्येबाट तपाईँलाई कुन नचाहिने हो, कुनले बढी दुःख दिएको छ साथीहरू, हजुरहरूलाई यो कुनले बढी दुःख दिएको छ है, हेर्न सक्नुहुन्छ कुनले बढी दुःख दिएको छ हैन। जस्तो मलाई चाहिँ यसले, जस्तो मैले सरी ल मैले यो फ्रीपिक कम्पनी भन्ने मैले यसलाई उडाउन लागेँ है। सो यसलाई क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सी डिटेल है, सी डिटेल देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ब्लू उसमा एउटा stop using sign in Google भनेको छ। सो तपाईँले चाहिँ त्यहाँ गएर त्यसलाई चाहिँ क्लिक गरिदिनु होला। हो, क्लिक गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो, यसलाई कन्फर्म गरिदिनु होला है साथीहरू है, कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि कन्फर्म गरिदिनु होला। यदि यसरी कन्फर्म गरिसकेपछि तपाईँको अनावश्यक नोटिफिकेसनहरू विभिन्न एप्लिकेसनको माध्यमबाट यदि तपाईँको जिमेलमा आएर बस्छ, जिमेलमा आइरहेको छ भने तपाईँले यसलाई यसरी डिलिट गर्न सक्नुहुन्छ, यसलाई अनलिङ्क गर्न सक्नुहुन्छ है। यहाँ धेरै छन्, जस्तो तपाईँलाई कुन हटाउनु पर्ने छ होइन, तपाईँले त्यही अनुसारले यहाँ निकाल्न सक्नुहुन्छ। यसै गरी है हेर्न सक्नुहुन्छ। मैले फेरि अर्को पनि यहाँ हटाउन चाहेँ, यो मोज पोसाओ नेट भन्ने, यहाँ क्लिक गरिसकेपछि सेम प्रोसिजर साथीहरू, सी डिटेलमा जानुहोला है, सी डिटेलमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले स्टप युजिङ लेखेको छ साइन इन विथ गुगल भनेर हो, यहाँ तपाईँले क्लिक गरिसकेपछि तपाईँको यो कन्फर्म गरिदिनु होला लास्टमा, सरी यसलाई कन्फर्म गरिदिएपछि तपाईँको यसरी अनलिङ्क हुन्छ अनि तपाईँको यो नोटिफिकेसन चाहिँ बन्द हुन्छ है साथीहरू। ल यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि अनावश्यक यदि नोटिफिकेसन तपाईँको जिमेलमा आएर भरिएर बसेको छ भने तपाईँहरूले यसरी यसलाई अनलिङ्क गर्न सक्नुहुन्छ है त साथीहरू है त। हस् त, धन्यवाद।